इरान इजरायल विवादमा इजरायल नै दोषी भएको टर्कीका राष्ट्रपतिको आरोप। इरानसँग इजरायलले तत्काल माफी माग्नुपर्ने राखे धारणा। मध्यपूर्वमा मच्चियो हलचल। रुस युक्रेन युद्ध सुरु भएदेखि अहिलेसम्म 50,000 बढी रसियन आर्मीको मृत्यु भएको बीबीसीको दाबी। आखिर बीबीसीले कसरी यसको रिपोर्ट पायो त? यसबारेको जानकारी। इजरायलमा आक्रमण गरेको भन्दै अमेरिका र युरोपेली संघले इरानमाथि थप नयाँ प्रतिबन्ध लगाउँदै विवादले झनै ठूलो रूप लिने देखियो संकेत। जापानले दक्षिण कोरियाको क्षेत्रलाई आफ्नो भनेपछि दुई देशबीच चर्कियो विवाद। दक्षिण कोरियाले जनायो कडा आपत्ति। औपनिवेशिक मानसिकता हटाउन जापानलाई आग्रह। भारतको छत्तीसगढ राज्यमा माओवादी र सुरक्षा फौजबीच भएको भीषण युद्धमा परी 29 जना माओवादीका नेता कार्यकर्ता मारिएको सुरक्षा फौजको दाबी। भारतीय गृहमन्त्री अमित शाहले दिए यस्तो प्रतिक्रिया। र रुसले आक्रमण गरे यता सैनिक सहित 37,000 युक्रेनी नागरिक बेपत्ता लगायत अन्य खबर पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इरानले इजरायलमा गरेको आक्रमणमा इजरायल नै दोषी भएको बताएका छन्। उनले देशको लागि गरेको टेलिभिजन सम्बोधनमा यस्तो बताएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार पश्चिमा देशहरूको पाखण्डापनले यस्तो भएको एर्दोगानको आरोप रहेको छ। उनले अप्रिल 13 शनिबारको आक्रमणको बारेमा टिप्पणी गर्दै त्यसलाई नेतान्याहु र उनको रक्तपातपूर्ण सत्ताको दोष भएको बताएका छन्। अक्टोबर 7 देखि इजरायलले अरब क्षेत्रमै आगो बाल्ने काम गरेको भन्दै एर्दोगानले सिरियाको इरानी महावाणिज्य दूतावासमा अप्रिल 1 मा इजरायलले गरेको आक्रमण भियना सम्मेलन तथा अन्तर्राष्ट्रिय कानुन विपरीत भएको बताएका छन्। सामान्यतया इरानसँग प्रतिस्पर्धा र कहिलेकाहीँ दुश्मनीको साइनो भएको टर्कीका राष्ट्रपतिले गरेको यो टिप्पणी निकै अर्थपूर्ण देखिएको छ। त्यसैले इजरायललाई थप क्षेत्रीय दबाव परेको छ। युक्रेनमाथि रुसले आक्रमण गरे यता युक्रेनमा मर्ने रसियन आर्मीको संख्या 50,000 नाघेको बीबीसीले जनाएको छ। युद्ध छेडिए यताको पहिलो वर्षको तुलनामा पछिल्लो वर्ष मृतकको संख्या करिब 25% बढी भएको बताइएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरे यता बीबीसी रसियन स्वतन्त्र सञ्चार समूह मिडिया जोना र स्वयंसेवकहरूले शव गनिरहेका छन्। शमशान घाटमा नयाँ चियानले पनि कैयौँ मृतक सेनाबारे जानकारी दिएको छ। बीबीसीको टोलीले पनि सरकारी प्रतिवेदन, पत्रपत्रिका र सामाजिक सञ्जालबाट पनि जानकारी बटुलेको बताइएको छ। युद्ध सुरु भएपछिको दोस्रो वर्षमा 27,300 भन्दा धेरै रसियन आर्मीहरू मरेका छन्। यो विषयमा रुसले भने कुनै प्रतिक्रिया दिन नमानेको बताइएको छ। युद्ध सुरु भए यता मर्नेको संख्या 50,000 नाघेको बताइएको छ। यो सन् 2022 को सेप्टेम्बरमा रुसले सार्वजनिक गरेको आँकडाको तुलनामा 8 गुणा धेरै हो। यसमा उत्तरी युक्रेनमा रुसको कब्जामा रहेको दोनेत्स्क र लुहान्स्कमा मरेका सैनिकहरूको गणना गरिएको छैन। फेब्रुअरीमा युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले 31,000 युक्रेनी सेना मारिएको बताएका थिए। अमेरिका र युरोपेली संघले इरानमाथि नयाँ प्रतिबन्ध लगाउने विचार गरिरहेको बताएका छन्। अमेरिकी अर्थमन्त्री जेनेट येलेनले आगामी दिनमा यो दिशामा कदम चाल्न सकिने बताएकी छिन्। यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले यो विषयमा काम गरिरहेको बताएका छन्। इरानले गत हप्ता इजरायलमा 300 ड्रोन र मिसाइल प्रहार गरेको थियो। इजरायलले लगभग सबै ड्रोन र मिसाइलहरू खसालेको दावी गरेको छ। इजरायलले शनिबार आफ्नो भूमिमा भएको आक्रमणपछि तेहरानको मिसाइल कार्यक्रममा प्रतिबन्ध लगाउन आफ्ना सहयोगीहरूसँग माग गरिरहेको छ। यो कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको म्याद अक्टोबरमा सकिएको थियो। तर तेहरानको मिसाइल कार्यक्रममा अमेरिका, युरोपेली संघ र बेलायतले लगाएको प्रतिबन्ध जारी रहेको छ र नयाँ प्रतिबन्ध पनि लगाइएको छ। अप्रिल 1 मा सिरियामा इरानको वाणिज्य दूतावासमा हमला भएको थियो, जसमा इरानको रिभोल्युसनरी गार्डका शीर्ष कमान्डर र उनका सहायक सहित 13 जनाको मृत्यु भएको थियो। इरानले शनिबार इजरायलमा भएको आक्रमणलाई अप्रिल 1 मा भएको घटनाको बदलाको रूपमा वर्णन गरेको छ।
इजरायलले अप्रिल 1 मा भएको आक्रमणको जिम्मेवारी लिएको छैन। यद्यपि इजरायलले उचित समय आएपछि इरानको आक्रमणको जवाफ दिने दावी गरेको छ। दक्षिण कोरियाले मंगलबार दुई देशबीचको मध्य भागमा रहेको विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीको विरोध गरेको छ। सो क्षेत्रलाई दक्षिण कोरियाद्वारा डोक्डो र जापानद्वारा ताकेसीमा भन्ने गरिएको छ। दक्षिण कोरियाली विदेश मन्त्रालयले जापानी सरकारको विरुद्ध कडा विरोध गर्ने बताएको छ। मन्त्रालयले टोकियोलाई आफ्नो क्षेत्रीय दाबी तत्काल फिर्ता लिन आग्रह गरेको छ। डोक्डो इतिहास, भूगोल र अन्तर्राष्ट्रिय कानूनको हिसाबले दक्षिण कोरियाको स्वदेशी क्षेत्र हो। दक्षिण कोरियाले जापानको अन्यायपूर्ण दाबीले डोक्डोमा दक्षिण कोरियाको सार्वभौम सत्तामा कुनै प्रभाव नपर्ने कुरा स्पष्ट पारेको छ। सान्दर्भिक मुद्दाहरूमा दृढतापूर्वक प्रतिक्रिया दिने प्रतिज्ञा गरेको छ। 2005 देखि जापानले हरेक वर्ष आफ्नो कूटनीतिक निलो र रक्षा श्वेतपत्रहरूमा चट्टान बाहिरको क्षेत्रीय दाबीहरू राखेको छ। सन् 1910 देखि 45 को जापानी उपनिवेशबाट कोरियाली प्रायद्वीपको मुक्तिपछि दक्षिण कोरियाले डोक्डोमा आफ्नो सार्वभौम सत्ता पुनः स्थापित गर्यो। सियोल त्यस बेलादेखि टापुहरूको प्रभावकारी नियन्त्रणमा रहेको छ। एउटा सानो पुलिस टुकडी तैनाथ गरिएको छ। दक्षिण कोरियालीहरूले टापुहरूमा जापानको क्षेत्रीय दाबीलाई औपनिवेशिक इतिहासको इन्कारको रूपमा मान्छन्, किनभने डोक्डो पहिलो इलाका थियो जुन इम्पेरियल जापानले जबरजस्ती कब्जा गरेको थियो। भारतको छत्तीसगढ राज्यमा सुरक्षाकर्मी र नक्सलवादी भनेर चिनिने र गरिबका लागि लड्दै आएको बताउने विद्रोही माओवादी बीच भिडन्त हुँदा कम्तीमा 29 जना माओवादी नक्सलवादी मारिएको दावी गरेको छ। मंगलबार छत्तीसगढको काङ्केरमा रहेको छोटा बेटिया क्षेत्रमा माओवादीसँग भिडन्त भएको र उक्त भिडन्तमा 29 जना माओवादी मारिएको त्यहाँको प्रहरीले दावी गरेको छ। छत्तीसगढको प्रहरीसँगको मुठभेडमा मारिने 29 जना मध्ये शङ्कर राव र ललिता माडवी डीबीसी श्रेणीका नेता रहेका छन्। बीबीसीका अनुसार उनीहरूले जानकारी दिनेलाई 25-25 लाखको इनाम दिइने घोषणा समेत गरिएको थियो। मुठभेडपछि प्रहरीले 29 जनाको शव सङ्कलन गरेको र त्यहाँबाट आधुनिक हात हतियार समेत बरामद गरेको बस्तरका आइजी सुन्दर राज पीले बताएका छन्। मुठभेडमा 3 जना प्रहरी घाइते भएको र उनीहरूको उपचार भइरहेको आइजी सुन्दरराजले बताएका छन्। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले यसलाई भारतीय प्रहरीको अहिलेसम्मको सफल कारबाही भनेका छन्। उनले सुरक्षाकर्मीहरूलाई बधाई समेत दिएका छन्। नक्सलवाद विकास, शान्ति र युवाहरूको उज्जवल भविष्यको सबैभन्दा ठूलो दुश्मन रहेको बताउँदै उनले प्रधानमन्त्री नरेन्द्र मोदी देशलाई नक्सलवादीबाट मुक्त गर्न प्रतिबद्ध रहेको बताएका छन्। छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव सायले पनि यसलाई प्रहरीको ऐतिहासिक सफलता भनेका छन्। उनले माओवादीले लोकतन्त्रमा विश्वास नगर्ने र लोकतन्त्रको हरेक प्रक्रियालाई हिंसात्मक गतिविधिबाट प्रभावित पार्न खोज्ने भन्दै त्यसविरुद्ध प्रहरीले गरेको कारबाही सराहनीय भएको बताएका छन्। छत्तीसगढको बस्तर जिल्लामा 19 अप्रेलमा लोकसभाको मतदान हुँदैछ। त्यहाँ माओवादीले चुनाव बहिष्कार गरेको थियो। यसअघि अप्रेल 3 मा छत्तीसगढको बिजापुरमा 13 जना माओवादी मारिएका थिए। त्यसपछि अप्रेल 6 मा 3 जना माओवादी मारिएको बीबीसीले जनाएको छ। यो वर्षमा मात्रै त्यहाँ 50 भन्दा बढी मारिएको बताइएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरे यता सैनिक सहित झन्डै 37,000 व्यक्ति बेपत्ता रहेका युक्रेनले जनाएको छ। रसियन आर्मी अझै पनि युक्रेनको 5 भागको एक भागमा उपस्थित रहेकाले बेपत्ताको यकिन संख्या पुष्टि गर्न निकै कठिन रहेको उसको भनाइरहेको छ। तर बालबालिका, सर्वसाधारण र सेना गरी झन्डै 37,000 बेपत्ता भएका र यो संख्या अझै धेरै हुन सक्ने युक्रेनका मानव अधिकार आयुक्त दिमित्रो लिबिनेट्सले बताएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। मानव अधिकारवादी समूहले रुसले कब्जा गरेको क्षेत्रमा बालबालिकालाई जबरजस्ती बेपत्ता पारेको र अपहरण गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले गएको मार्चमा सार्वजनिक गरेको प्रतिवेदनमा रुसको आक्रमणपछि कम्तीमा 10,810 जनाको ज्यान गएको उल्लेख रहेको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले युद्धको पहिलो 2 वर्षमा 31,000 युक्रेनी सैनिक मारिएका बताएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।